कन्टेन्ट केटा हो, कन्टेन्ट। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ बाटो, नागाला बाटो। ओइमा ट्र्याक त पुरै भिज्यो, कत्रो गहिरो रहेछ। ए आफ्नै जङ्गलमा टिपेको काफल खाने। ओहो। सो हेलो नमस्ते ब्युटिफुल जनता, welcome to my another vlog. अझै अनि हामी चाहिँ यहाँ दक्षिणकाली कटेर अब यहाँनिर बुढो गोप्रो फिट गऱ्यौँ पानी रोकेर, अनि यहाँबाट अब हाम्रो यात्रा सुरु हुँदैछ। से हाई टु क्यामेरा। यहाँ हाम्रो राहुल भाइ छ, लजावती केटो, अनि यहाँ बुद्धि सर छ। यो चाहिँ एक नम्बरको साले भडुवा है यो। यता हाम्रो सबिन भाइ, यो झन् एक नम्बरको लजुवा। अनि यहाँ हाम्रो फौजी भाइ छ, अब अलिकति चलपल हान्यौँ न। यहाँ एउटा फेरि मैले अवतार न बौतारको चस्मा लाएर बसेको, सुहाउनु केही छैन फेरि, अनुहार र अनुहार मुजी नागै छैन ल मुजी। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि हामीसँग एउटा स्कुटर अनि यहाँ एउटा बाइक छ, अनि त्यहाँ एउटा स्कुटर छ। अब छजना अनि दुई दुईजना अब हामी चाहिँ कुलेखानीतर्फ लाग्दैछौँ। Let's go, के हुन्छ हाम्रो यात्रा है। यहाँ चाहिँ हामी चाहिँ पानी परेर यो रेनकोट पनि यहीँ छ, मैले चाहिँ खोलेकै छैन क्या, अहिले झन् ठुलो पानी पऱ्यो भने झ्याउ हुन्छ भनेर। अनि अब चाहिँ निकाल्नु पर्ला जस्तो लाग्यो, अनि निकाल्नै पर्ने हुन्छ। अनि यो रेनकोटलाई पनि माया झेक्ने 1000 रुपियाँ परेछ, के गर्ने महँगो छ। यसलाई निकालेर डिकीमा हाल्नु पर्यो। यहाँ मसँग यो रेनकोटको कभर छ। र अब हामी चाहिँ यहाँबाट यात्रा सुरु गरिसक्यौँ। केटाहरू अगाडि गइसक्यो फेरि। बाटो चाहिँ बवाल पिच छ, टर्निङ टर्निङ जङ्गलको सर। अघि चाहिँ बनाउनु पाएन, पानी ठुलो परे भएर। मेरो गोप्रोमा कभर छैन त्यही भएर। अनि यतातिर नि बस्तीहरू सेक्सी छ। जे होस् हामी गन्तव्यको धेरै नजिक आइपुगिसक्यौँ। अनि बल्ल बनाउँदैछु म। केटाहरू अगाडि आएर बस्दैछ, के गर्ला? हँ?
यो म्याचिङ।
यसले दे मुजी सिक्ने। अनि केटाहरू चाहिँ अब सबिन भाइ फ्लेक्स, यसले साइड लाइटै बुझ्दैन होला चिक्ने। केटाहरू पछाडि आउँदैछ, लाँडो अगाडि जान भने मा चिक्नेहरू कुरै बुझ्दैन चिक्ने। अब भिडियो बनाएर मैले त रोड मात्रै देखाएर त के काम होइन। सबिन भाइले चाहिँ बाइक चलाउन सिकेर यहाँ मुजी चलपल हान्दैछ यसले। केटाहरू मार्छ त्यो यो भिडियो हाल्यो भने चिप काटिदिन्छ है। यहाँ चाहिँ पिङ रहेछ गाई, पिङ दसैँमा खेल्ने पिङ तपाईँहरू देख्न सक्नुहुन्छ।
खानै नपाएको।
यो मुजी चाहिँ जहाँ रोके पनि यो ऐसेलीहरू खानलाई यो चाहिँ हिँडे हिँडे गरिरहेछ। अब यो गाउँबाट आएको मान्छे अलिकति, तपाईँलाई कस्तो लाग्दैछ आज पानीको यात्रा? मजा आला।
घोप्टी गोरो भयो म लडेर कालो
त्यही भाइहरू अब त्यो भाइले चलाउँदैछ, लिएर अलिअलि मुजी कहाँ घुम्ने हिँड्ने मान्छे चिनी
लिएर अलिअलि।
अलिअलि त खानु पऱ्यो नि अब टिप्नु गइसकेपछि त। चिक्ने हामी फर्किँदाखेरि तँलाई लिएर जान्छ यो सबै सिधा है, झ्याङै झ्याङै खाली गरिदिएँ मुजी। हो आइज कि दर्शक वृन्द त्यत्रो भयो त माथितिर झन् झुप्पै झुप्पैले आधा मलाई। तपाईँहरू देख्न सक्नुहुन्छ ऐसेलु अर्ग्यानिक फालफुल। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अघि ऊ त्यहाँ अगाडि चाहिँ त्यहाँनिर चाहिँ स्याउली बजार भन्ने रहेछ, स्याउली बजारमा भन्ने गीतको। अनि यहाँ चाहिँ के हो, पुरन्डी बजार रे, पुरन्डी पुरन्डी नागला ऊ च्याङ्बा खाजा घर। तपाईँहरू यहाँ आएर खाजा खान सक्नुहुन्छ पुरानो एस्थेटिक घरमा आएर। अनि यता चाहिँ एकदम तरकारी खेतीहरू हुने रहेछ। यता चाहिँ यस्तो ठाउँमा है सही गरे यता तरकारी होइन, दामी छ त बजार है। अब हामी चाहिँ पुरन्डी बजार आइपुगेको छौँ। अहिले सारौलाई तल हानिदिन्छु। यस मजा आयो। फाखेल भन्ने ठाउँमा आइपुग्यो, फाखेल। र मजा आइरहेछ यात्रा चाहिँ।
दामी यता चाहिँ गुम्बाहरू रहेछ, दामी दामी दामी।
घुमाउँछ नि त
यहाँ चाहिँ भोक लाग्यो भनेर मुलाहरू हुन त हिँड्न त अहिले अलिकति उसमै बसेर खाऊँ ल। अब हामी यहाँ फाखेलबाट ओह्रालो लागिसक्यौँ। यात्राको हामी गन्तव्यको नजिक नजिक आइपुगिसकेका छौँ। अब हामी धेरै टाढा छैन। हेर्न सल्लाह दामी है, कस्तो दामी देखेको जङ्गल यहाँ।
अब घुमाएर
हाम्रो बहिनीले काफल बेच्दै रहेछ। बहिनी तिमीले टिपेर ल्यायो कि कसले टिपे?
म र मम्मीले टिपेको।
ए कति रुपियाँ एउटाको?
100 रुपियाँ।
घुमाउनु लाग्यो त्यसले। हामी चाहिँ अब काफल किन्नु पऱ्यो यसो। पख है म यता अलिकति यता लाउँछु।
कति अरे काफल?
100 रुपियाँ अरे एउटा किनौँ न, थोरै चाहौँ। मलाई त फेरि गुलिएर पनि पच्दैन। ओइ चेन्ज पैसा लिए त नाके,
होइन म
ल
चेन्ज तँसँग छ? ल एउटा देऊ हामीलाई, एउटा काफल एउटा चाख्ने।
चक्लेट खाऊ ल,
करेन्ट खेर जाने भयो नि त।
भयो भयो, त्यसकै हो त्यो।
यसकै हो, हामी एउटै हो।
अहिले त
ए एकछिन त खोलौँ न। हामी चाहिँ यहाँ फाखेलबाट ओह्रालो लागेर काफल खाँदैछौँ। रमाइलो भइरहेछ, केटाहरू काफल खाँदैछ। देखाइदे गाउँको फालफुल, आफ्नै जङ्गलमा टिपेको काफल खाने।
निन्दा हो
जाउँ ल,
थोरैले न
खान नपाले भेटेको। अब यो त यस्तो कहिले दिने यो त, एक्लै खान्छ यसले अब सब त।
कोही हाल्ने क्या लेतिर
होइन
अर्को किन न त्यहाँ के छ
होइन फर्किँदा खाम्ला बरु, फर्किँदाखेरिले त औषधि। अब
सुक्खामा त झन्डै फाल्दै थिएन मलाई। खै कसले भन्ने मान्छेले है क्या एकचोटि यार।
मैले तर मैले कहिले ल्याएको चित्लाङ? ए त्यहाँ उता त्यहाँ माथि त त्यस्तै थियो बाटै कच्ची। अनि
के चन्द्रगिरीपट्टि तिमीहरू गा यही लिएर गा इङ्ग्लिस भनेपछि मैले
अनि त्यो तिमीलाई भनेर गएको होइन होला होइन यस्तो हान्छ नि धेरै माछा मात्रै नजा होइन कहाँ दिएको सबै
चितलाङ पुगेर धेरै माथि रे मासला।
चित्लाङ कहाँ पुगेछ अनि हामी?
खासमा हामी तल फर्किनु भन्दै है जसरी गाडी थियो।
हामी अहिले चाहिँ कुलेखानी। हजुर अब त धेरै टाढा छैन है ड्याम त। हजुर ल जाउँ जाउँ जाउँ।
घाम गएर गम्मै हाल्नु पर्ने यार।
ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। ल हिँड केटा ल। काफल उयो केमा अड्के? ए ल गाइज हामी चाहिँ काफल खाएर निस्किसक्यौँ। तँलाई कस्तो लाग्यो काफल? त्यस्तो
एकदम एकदम दामी दामी, एकदम मिठो छ,
जे होस् अर्ग्यानिक। अब अलि त्यस्तो भर्खर टिपे जस्तो त हुँदैन होइन, हिजोतिर टिप्यो होला, आज बिहान त पक्कै टिपे होइन पानीमा होइन। जे होस् ठिकै छ, चाखियो यो वर्ष काफल पनि। अब काफल चाखेर अब हिलो बाटो चिप्लो बाटोको पनि मजा हुने भयो अब। ओ बिच रोडमा सुत्ला है केटा। ओए लाइनबाट हिँड, गाडीहरू आइरहेको यहाँ, पहिरो गएकै गर्छ है यतातिर। अनि आज सबिनको चाहिँ आउच यो चाहिँ त्यो तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै हिलो फालेर हाम्रो सबिन भाइको ढाडमा दुई तिनचोटि पुसिसक्यो यसले। अब चाहिँ हामी ड्यामको धेरै नै नजिक आइपुगिसक्यौँ। अनि त्यो ड्यामको नजिक तल र माथि चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यही भएर म बन्द गर्छु। अब हामी त्यो ड्यामको चेकपोस्ट कटेपछि बल्ल भिडियो बनाउँछु म। फेरि मिलेंगे गाइज, भिडियो हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। अहिले चाहिँ हामी ड्यामको अब 2-3 किलोमिटर मात्रै वर आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ त्यहाँनिर पानी परेर दामी झरनाहरू यताउता भएर चाहिँ हेर्दैछौँ। सबिन भाइ लजावती केटा त्यहाँ छ, यता हाम्रो अर्को आइफोनमा चाहिँ ओहो है देखाइदिनु, आइफोन देखाइदिनु। कस्तो लागिरहेको छ तँलाई यात्रा? रमाइलो भइरह, पानी है उता रमाइलो भइरह।
एकदम दामी।
अब रमाइलो गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी यहाँ सिमलाङ भन्ने चोकमा आइपुगिसक्यौँ ड्याम साइडमा। हेर्न यता चो जस्तो केटाहरू यता छ। अनि हामी चाहिँ लोध अफरोडको रमाइलो लिएर आइसक्यौँ। त्यहाँ चाहिँ अलिकति बनाउनु पाइएन, दामी थियो होइन। अनि त्यसपछि यहाँ हाम्रो कान्छीहरूको हालत पुरै हिलाम्मै भएको छ, तर ठिकै भएको रहेछ, त्यस्तो धेरै फोहोर भएको छैन, अलिअलि फोहोर भएको रहेछ।
अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। अब हामी चाहिँ यहाँ चाहिँ तल ताल छ, तर अलिक टाढै छ। यहाँ चाहिँ अरू पनि आएर रहेछ रेजेडआरमा, रेजेडआरको र्याली जस्तो भइरह। आइज ल जाउँ। यहाँ चाहिँ जेडआरको र्याली चलिरहेको छ गाइस, र्याली। बिचरा लड्यो भने त बिल्लै हुन्छ। अब उता गएपछि देखाउँछु म दामी झोलुङ्गे पुल हेर्न लोद मान्छे। ओहो कहाँ बिचमा रोकेको प्रवीण भाइको हालत। र अहिले चाहिँ हामी कुलेखानी मेन तालको बजारमा आइपुगिसक्यौँ। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँ सबिन भाइ पुरै हिलाम्मे। त्यहाँदेखि फेरि त्यो मैले डोरीले नबाने है, त्यसको नम्बर प्लेट झर्ने रहेछ। ऊ त्यहाँ हेर्न, मैले डोरीले बानेछु। लो त है ड्याम देखेपछि क्या यहीँ जस्तो छ हेर्नु, कति हिँडिसक्यो हामी। ओए हेर्न अगाडि, ए मान्छे त्यो त पानी जस्तो देखिरह्यो यार। तपाईँहरू यहाँ चाहिँ पानीको यस्तो यस्तो मजा पनि लिन सक्नुहुन्छ। यस यहाँको सरकारलाई मेरो यहाँदेखि हो कि ताल हेर्नु, यतातिर त माछा लोद होला है। तपाईँहरू ताल देख्न सक्नुहुन्छ, मान्छेहरू एकदम धेरै छ आज शनिबार भएर। त्यहाँ फिसिङ गर्दै हो कि पौडी खेले हो? दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ, दर्शकवृन्द, दर्शकवृन्द यो के साह्रो हिलो हो दर्शकवृन्द। दर्शकवृन्द अब चाहिँ हामी मेन कुलेखानीको यो तालको चाहिँ हामी मेन बजार आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ आज शनिबार भएकोले एकदम धेरै मान्छेहरू छ, हेर्न सक्नुहुन्छ। ओहो हो हो हो, अनुहार त त्यस्तै हो है, फिकर होइन। Guys, what the fucking yes guys, this is very हिलो। ओ पानी लो माछ मजा आइरहेछ हेर्न तानेको। र अब चाहिँ हामी चाहिँ मेन रोडबाट तलतिर जाँदैछौँ। आउँदाखेरि भने नताने झरौँला बरु होइन, को हिँड्दै जाने यत्रो तल। अब चाहिँ हामी तल तालपट्टि जाँदैछौँ यसो भ्यूहरू अवलोकन गर्नको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ शनिबार भएकोले ओहो बुद्धि तैँले हेर्न सक्छस् के सकिसक्नु छैन नि। दर्शकवृन्द धन्दै खाल्डो। ओहो ओहो हो, भेरी भेरी धेरै मान्छे आज, because आज Saturday, that's why lots of people here. ऊ त्यहाँनिर म त्यहाँ हाल्नु पऱ्यो, यिनीहरू ऊ यतापट्टि हाल त, म ऊ त्यहाँ बिचमा हाल्छु। अब चाहिँ हामी तालको माथि यहाँ पार्क गर्ने ठाउँमा आइपुगेछौँ। कसैलाई पनि डिस्टर्ब हुँदैन। हामी चाहिँ यहाँनिर आइसक्यौँ, अब तल जान्छौँ एकछिन। दामी छ भ्यू। अहिले चाहिँ हामी यहाँ तालको माथि छौँ। यहाँ केटाहरूको फोटोसुट चलिरह, फोटोसुट चलिरह है केटाहरूको। ताल चाहिँ यो हो, that's the fucking तालको भ्यू ब्रो। अब चाहिँ हामी फोटोसोटो खिचेर यहाँलाई घुम्नु पुग्यो। बोटिङ सोटिङ नगर्ने भएपछि अब किन बसिराख्ने, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। अब हामी यहाँबाट सिधा मोहिनी झर्नातर्फ जान्छौँ। बाटो चाहिँ सेक्सी छ, सेक्सी।
यो आज शनिबार भरे त नि मान्छे लोत रहेछ। सिधै हिँड्न, जाम परेछ हेर त अगाडि त। मेरो आमैली लौ नै यहाँको नेताज्यू कहाँ गयो? ए बाटो पनि यार। ए जाम भयो र पार्किङ गरेर रहेछ, म त जाम भयो भनेर। र अहिले चाहिँ हामी यहाँ यो इन्द्र सरोवरको मेन बजारमा छौँ। अब हामी यहाँबाट मोहिनी झर्नातर्फ लाग्दैछौँ। अनि अगाडि चाहिँ यहाँनिर एउटा कुरा सोध्नुपर्ने छ कि बाटो। अब गइहाल्छ के, झोलुङ्गे पुलबाट जानु मिल्थ्यो यार, छोटो त पर्थ्यो, अहिले त मिल्छै मिल्दैन। कि गइदिने माथिबाटै गइदिने?
जान के उनीहरू त गइसक्यो
यहाँबाट थियो कि बाटो, यहाँबाट गएर अनि त्यो झोलुङ्गे पुलबाट जानु मिल्थ्यो, छैन जस्तो बाटो। ए ध्वस्तै होला है, उता अगाडि गएर जानु दिएन भने मिल्दैन भन्यो भने ल्याङ हुन्छ, छोड्दै। अब चाहिँ हामी यहाँबाट बजारबाट माथि त्यहाँ झोलुङ्गे पुलबाट जानु दिँदैन होला, यहाँ तल झोलुङ्गे पुलबाट जानु दिँदैन होला, फेरि लास्टै अप्ठ्यारो छ अहिले। लामो तल झऱ्यो भने यहाँ चाहिँ बाटो चाहिँ एक
लगायो
त्यो टायर स्लिप हान्छ अनि खुट्टा झार्दै बिस्तारै बटारै पो हुन्छ। अब चाहिँ हामी माथि यहाँ चाहिँ बाटो चाहिँ खत्तमै रहेछ, ओभर हिलो, चिक्ने हिलो नि यति बाक्लो बाक्लो भएर बस्यो। करेन्ट सिद्धि होला है। ओइ बजार उता बजार रहन्छ नि, खानै पाउँदैन क्या, झर्ना नपुगेछ मर्छ मुजी। ए मैले उता त खाजा उता अब पल्लोतिर गएर खाने खाजा।
मान्छे
ए त्यसले टेकेको थियो,
पछाडि
त्यसले खुट्टा झारेर चलाउने नि त त्यहाँ त, अनि पो टेक्नु भ्याउँछ त होइन, खुट्टा नझारेपछि त सुति खाएपछि त रोके ठाउँमा लडे पो हो, धान्नु भ्याउँछ भनेपछि त अनि सुतिहाल्छ। यहाँ चाहिँ बाटो चाहिँ सेक्सी रहेछ। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ बाटो, नागाला बाटो, ओइमा लाडो त्यत्रो गहिरो रहेछ। ए कसम मैले त्यत्रो गहिरो सोचेको थिइनँ यार, यहाँ त ट्र्याक त लत्तै छिर्यो, अलिकति जिजेस भिज्यो। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो बाटोबाट हामी जाँदैछौँ। मोहिनी झर्नामा पौडी खेल्न सकेला जस्तो छैन, चिक्ने खेल्दै खेल्ने होला भने पानी चाहिँ धेरै चिसो छ त्यहाँको, तर हामफाल त हामफाल नि हो।
फेरि
र दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै खतरनाक हिलो छ, बाक्लो। मार्के दोस्त तमी लडी छ
लड्नु त लडायो, केही त भएन।
भएन होला, छुस्स खालीमा त हो। बोल्डरहरू र पिचमा लड्यो भने चाहिँ घोटिहाल्छ, माटोमा लड्यो भने त हतपत घोटिन्न नि त। र दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो के हो रे, ए बाटो दर्शकवृन्द उयो मान्छे लाडो मान्छे के हो यार यो के हो?
र दर्शकवृन्द यहाँ चाहिँ बहुत रमाइलो भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हिलो हिलो भइसकेछ हामी सिधै।
त्यस्तोमा रोकेर राख्छु माथि।
र दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ। म त लाडो यार के गर्ने त, अघि नै सम्झेन फेरि। अहिले उता त लास्टै अफरोड छ झन्। यिनीहरू चितलाङपट्टि जान लाग्यो कि झर्ना जाँदै यताडै हो, उतै बाटो हो। र अझै हामीले यहाँनिर यो यताबाट चाहिँ चितलाङ जान्छ। यहाँनिर चाहिँ हामी अम्पुडोल भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँबाट चाहिँ यो सेरा जाने बाटो भनेको छ है। यो चाहिँ यताबाट कुलेखानीबाट आउने हो, यो तलको बाटो। तपाईँहरू यताबाट आउनु भएपछि चाहिँ अनि ठ्याक्कै यहाँनिर एउटा बोर्ड छ, यहाँनिर कुन्साल पालुङ यता चितलाङ जाने, सेरा मोहिनी झर्ना जाने 6 किलोमिटर छ यहाँबाट पर। अनि यता टौखेल यता भयो, अनि यता चितलाङ जाने यो भयो। अब हामी यहाँबाट यता मोहिनी झर्नापट्टि जानुपर्ने हुन्छ। त्यहाँ हाम्रो सामान किनिदियो, अलिअलि खाजासाजा खायौँ। एउटा कान्छी त्यहाँ छ हाम्रो, उयो एउटा कुकुरसँग दोस्ती बल्ल भेटघाट, साबुनै लिएर हिँड्न। अनि हामी यताबाट चितलाङ जाने हो, अहिले फर्किँदाखेरि यताबाट जानुपर्ने हुन्छ।
बेलुका ल्याइ पुऱ्याइदिन्छ नि भोलि,
र अब हामी चाहिँ यहाँ अम्पुडोलबाट अब हामी मोहिनी झर्नातर्फ लाग्दैछौँ। जाउँ
भोलि दिनभरि यहाँ त ल्याइदिन्छ होला त नि।
छट्काले तल त्यत्रो खानेकुरा होइन, जाउँ। अब हाम्रो यात्रा मोहिनी झर्नातर्फ हुँदैछ।
म त
त्यो चाहिँ कहाँ लाँडा केटी जस्तो कहाँ पछाडि गएर बसेको छिक अफ रोडमा त हल्लिहाल्छ नि।
मलाई त लो त हालिदिन्छ
केटीहरू त ऊ पछाडि गएर बसे, बरु केटीहरू आएर च्याप्प टाँसेर बस्छ।
त्यो पनि अभ्यास गर्नु
र अहिले चाहिँ हामी मोहिनी झर्नाको मुनि खोलामा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ
त गम्मै
खोलाको बाटो बाटो लानुपर्ने रहेछ। ए रमाइलो नि हुन्छ नि लड्यो भने, पछि लड्यो भने कस्तो रमाइलो हुन्छ। तँ झर, ओइ तँ त झर्न, दुईजना त वेट धेरै भएपछि त खत खत छिरिहाल्छ नि। अब चाहिँ हामी तपाईँहरू देख्न सक्नुहुन्छ पुरै पानी पानीमा जाँदैछन्। लड्यो भने यार चाहिँ डर रमाइलो भइरहेछ। आयो आयो आयो, हेर तिनीहरूले जुत्ता मजाले गाड्ने भयो त्यो दुइटाले। अब लडे लडे उयोले कस्तो रमाइलो कन्टेन्ट केटा हो, कन्टेन्ट कन्टेन्ट कन्टेन्ट। त्यही रहर गरेर आएन अब कन्टेन्ट। यहाँ चाहिँ हाम्रो एउटा स्कुटर फसिसक्यो।
तैँले धेरै उसबाट हाले, बिचबाट हाले।
कन्टेन्ट ल बटार त तँ धकाल्छु म, ल त बटार। मलाई सिधै डुबाएमा आशाले त्यसै दुईजना आएर कन्टेन्ट केटा हो कन्टेन्ट। कस्तो रमाइलो, कस्तो रमाइलो यार। यसको चाहिँ यहाँ डुबिसक्यो है, यसको पनि डुब्यो। कस्तो रमाइलो। त्यसले उहाँ पर लग्यो क्या, यहीँ यहाँनिरबाट हाल्नुपर्छ क्या, त्यहाँनिर त त्यत्रो गहिरो छ नि।
भाइको पहलले
पखालले म चाहिँ रमाइलो भयो। जाउँ।
पानी छिरेर हेलो तल सब्जी हाल्नु, हेलो तल सब्जी हेलो कति छ?
के अरे ऊ यहीँ माथि हो, यो घुम्ती कटेसी माथि हो।
त्यो चाहिँ हाल्न त भुइँ त माथि पुग्नुपर्छ।
अँ ल अब चाहिँ हाम्रो यहाँ उद्धार भइसकेको छ खोलाबाट। रमाइलो भयो जे होस्। ओइ बगाएर लैजा है तलै।
ले त्यो कहिले बाटो नहिँडे जस्तो है, जान्ने भनेर आउने धन्न पछाडि भए कति मजा आउँथ्यो होला, पुरै डुब्यो। यहाँनिर चाहिँ खत्रै मजा भइरहेछ है।
सबै बाइक यहीँ जाम हो।
मिटर फेरि
हाम्रो कहाँ हो? ल यो हेलमेट टाढा पनि आउँदैन यहाँ त ट्राफिक हुँदैन होला नि होइन, खोला जान्छ।
के चलबल दिनु पऱ्यो होला है। यहाँ आएर चाहिँ यहाँ चाहिँ हाम्रो केटाहरू अलिअलि डुबानमा पऱ्यो, उतारिसक्यौँ। अब मासतिर लाग्दैछौँ। यहाँ चाहिँ पुरै बाइकहरूको जम्का भेट भइरहेछ, छेलबेल छ।
दुई लाइन छ त।
यो मेरो पुग्छ, त्यो अहीँको डाँडासँग पुगे भइगयो नि अनि हाल्ने। अब हामी यहाँबाट मासतिर लाग्दैछौँ। खाडाखोला रिभर साइड होमस्टे अरे। कन्टेन्ट यस मैले कन्टेन्ट पाएँ है। खोलामा मान्छे के अरे बाइक डुब्यो, कन्टेन्ट
बनाएको छ र तिमीले?
बना। अरू रमाइलो भइरहेछ, बाटो चाहिँ एकदम खत्तम छ, रमाइलो भइरहेछ जे होस्। र फाइनली गाइस हामी चाहिँ मोहिनी झर्नामाथि डाँडामा चाहिँ आइपुगिसक्यौँ आउन चाहिँ होइन। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि अघि पानी ठुलो, बिहानदेखि पानी ठुलो परेकोले गर्दाखेरि चाहिँ झर्नाको हालत चाहिँ यस्तो छ, पुरै धमिलो। यहाँनिर पौडी खेल्ने ठाउँ थियो, ध्वस्तै भएछ। अनि यहाँ झर्ना पुरै धमिलो भए। तर जानु चाहिँ जाने भनेको मान्छे टन्नै आछ, टन्नै। यहाँ होटलभरि छ, यता मान्छे पुरै भरि भराउ छ, खोलामा नि टन्नै छ मान्छे चाहिँ। तर अलिकति पानी परिदिएर ल्याङ भयो, यहाँ मान्छे टन्नै छ। जानु त जाने भने अब हेरौँ के हुन्छ।
अनि फोटो भिडियो के भयो? भिडियो भन्छु माताले यहाँ बसेर मैले के के गरेको थिएँ अघि, के के गर्नुपर्छ र?
हो, अब चाहिँ हामी पौडी खेल्न मिलेन, अनि फोटोसोटो खिच्यौँ होइन। अनि अब घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ पानी सङ्लो हुँदाखेरि बवाल देखिन्थ्यो कि यहाँ पौडी खेल्नु चाहिँ मजा आउँथ्यो। आज त्यस्तै भयो होइन, फोटोसोटो खिच्यो सबै। उयो यो त बुला के भुरा लाइन चोर जस्तो छ यार। यहाँ ए के अरे के अरे के अरे त्यसको नाम के अरे? लिल झोला, लिल झोलामा सला लिल झोला। कस्तो लाग्यो झर्ना चाहिँ राम्रै थियो है, अलिकति त पानी परेर धमिलो भएर हो, राम्रो छ। अब आजलाई हाम्रो यो मोहिनी झर्नावाला भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट ड्याङडुङ ठोक्नु होला है। लास्टचोटि।